गुड मर्निङ, नमस्ते अनि गोर्खे सलाम। Welcome to my new vlog. मेरो यो नयाँ ब्लगमा तपाईँहरू सबैलाई स्वागत जनाउन चाहन्छु। र अहिले नवरात्रि चलिरहेको छ है। सबैलाई, मेरो भ्युवर्सहरूलाई मेरोबाट ह्याप्पी नवरात्रि है। दुर्गा माले, मा भवानीले, मा अम्बेले तपाईँ सबै कल्याण गरिदोस्, सबैलाई आशीर्वाद दियोस्। र आज म फेरि एउटा ब्लग बनाउन गइरहेको छु। र आज म तल कालिम्पोङ 3 माइल मन्दिर है, जो दुर्गा माको स्थान भनिन्छ है, र म आज त्यहाँनिर पूजा गर्न गइरहेको छु, दर्शन गर्न गइरहेको छु है। त्योभन्दा अगाडि चाहिँ पहिला म मेरो सन्तोषी माताको मन्दिर जुन नोभल्टी हलको छेउमा छ है, पहिला म त्यहाँ जान्छु है। र मेरो माको, सन्तोषी माको दर्शन गरेर त्यहाँ पूजा गरिसकेपछि चाहिँ म त 3 माइल मन्दिर जान्छु र बसेर तपाईँहरूले मेरो ब्लगलाई इन्जोय गर्नुहोस्, मेरो ब्लगलाई मन पराइदिनुहोस्। तपाईँहरूले पनि घर बसेर नै मन्दिरको दर्शन गर्नुहोस्, आशीर्वाद माग्नुहोस्। र मेरो ब्लग तपाईँहरूलाई राम्रो लागे मेरो ब्लग च्यानल समीर ब्लग्सलाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनुहोस्। सो तपाईँहरूलाई म अब मन्दिरमा गएर भेट्नेछु। हेलो, फाइनली म 3 माइल मन्दिर आइपुगेँ। र मैले प्रसाद पनि किनिसकेँ है। र म जाँदैछु है। मन्दिरको नजारा भित्रको चाहिँ यस्तो छ।
त्यो राम्रो उयो देख्छ कि तर।
यहाँको मन्दिर चाहिँ यस्तो राम्रो छ है। यहाँ यताबाट चाहिँ तपाईँको एन्ट्रेन्स हो। गेट बाहिर हुँदाखेरि हजारौँ टेन्सन लाग्छ मनमा होइन, कति चिन्ता फिकर भएको जस्तो लाग्छ। तर जब चाहिँ फेरि मन्दिरभित्र हामी पस्छौँ है, मन्दिरभित्र पसिसकेपछि चाहिँ सबै टेन्सनहरू, सबै दुःखहरू भुले जस्तो लाग्छ क्या। यो जग्गामा साँच्चै नै देवी देवताको बासै छ है। एकदमै कालेबुङमा मानेको मन्दिर हो 3 माइल मन्दिर। सो हेर्नुहोस् है, जङ्गल बिचमा छ। र मन्दिर म जाँदैछु। एकदमै राम्रो छ। हेर्नु सक्नुहुन्छ मन्दिरको नजारा। ओके, खुसी लाग्छ यहाँभित्र मन्दिरमा आउँदा। म हरेक वर्ष नै आउने गर्छु है। यहाँ मन्दिरमा आफ्नो कतिवटा प्रार्थनाहरू लिएर आफ्नो भाकलहरू गर्छु। किन भन्दाखेरि मैले मेरो लाइफमा अप्स एन्ड डाउन्स धेरै देखेँ। र जति बेला पनि मैले यहाँ आएर मैले मेरो मालाई है, मेरो दुःख मैले भनेको छु है, जुन मैले प्रार्थनाहरू गरेको छु सबै नै पुरा भइरहेको छ, हुँदैछ पनि। किन मैले फिल गरेको छु, जति पनि मैले लाइफमा है कतिवटा कुरामा गल्ती गरेको छु है, त्यो कुरा मैले आएर माफ माग्दा पनि मैले यहाँ मैले माफ पनि मैले पाएको छु। तपाईँले देख्नुहुन्छ है यहाँको नजाराहरू। र आउनुहोस् है, यो नवरात्रिमा एक दिन निकालेर भए पनि आउनुहोस्, माको दर्शन गर्नुहोस् है। सालभर माले हमेसा नै साथ दिनुहुन्छ। नजारा हेर्नुहोस्। यहाँ चाहिँ तपाईँको धेरै टाढा टाढाबाट पनि मान्छेहरू आउने गर्छ, बाहिरबाट पनि धेरै मान्छेहरू आउने गर्छ। यो विशेष गरेर चाहिँ यो नवरात्रको टाइममा नै मान्छेहरूले यहाँ आएर पूजा गर्ने गर्छ है। र आज नै मैले शुक्रबार नै मैले छानेँ, किन भन्दाखेरि आज शुक्रबार मा लक्ष्मी माको पूजाको दिन, साथै मेरो सन्तोषी माताको पनि पूजाको दिन, अनि दुर्गा माको पनि पूजाको दिन चाहिँ शुक्रबार भएको कारणले गर्दाखेरि नै मैले यो आजको दिन नै यहाँ आउन मैले छानेँ। र एकदम मनमा खुसी लागिरहेको छ, किन मन्दिर, कुनै पनि मन्दिर जाँदाखेरि मनमा धेरै नै शान्ति हुन्छ। सायद तपाईँहरूले पनि यो कुरालाई फिल गर्नुभएको होला, महसुस गर्नुभएको होला। र म जाँदैछु है, र अब भित्र गएर तपाईँहरूलाई म देखाउने छु। सर्वप्रथम पहिला चाहिँ हामी गणेश भगवान्जीको, किन भन्दाखेरि हिन्दू धर्ममा लेखेको छ, कुनै पनि पूजा गर्दाखेरि चाहिँ हामीले पहिला गणेशजीको पूजा गरेर मात्रै हामी अरू पूजा गर्छौँ, अनि मात्रै त्यो पूजा सफल हुन्छ भन्छ है। त्यसै कारणले पहिला चाहिँ म गणेश भगवान्जीको पूजा गर्नको निम्ति गणेशजीकोमा गइरहेको छु। यो चाहिँ हो गणेश भगवान्जीको मन्दिर। र म गणेश भगवान्जीको दर्शन गर्नु आइसकेको छु है, र म पूजा गर्नेछु, त्यसपछि तपाईँलाई भेट्नेछु।
हरि ओम नमो भगवते वासुदेवाय।
ओके, मैले फाइनली गणपति बाबाजीको पूजा गरिसकेँ है। अब यहाँ पूजा गरिसकेर चाहिँ अब म माथि महादेवकोमा जानेछु है। तपाईँलाई म त्यहीँ नै भेट्नेछु। मैले गणपति बाबाजीको पूजा गरिसकेँ है। अब यहाँ माथि पहिला महादेवजीको, पार्वती माको पूजा गर्नेछु। त्यसपछि सङ्कट मोचन जय बजरङ्गबली भगवान्जीको पूजा गर्नेछु है। किनभने सबै स्टेप वाइज स्टेप वाइज चाहिँ हुन्छ। पहिला गणपति बाबाजीको पूजा हामीले गऱ्यौँ है। मैले अघि पनि भनिहालेँ, गणपति बाबाजीको पूजा फर्स्ट नगरिकन अरू पूजा सफल हुँदैन भन्छ। किनभने गणपति बाबा गणेश भगवान्जीले है, गौरी नन्दनले वरदान पाएको हो ब्रह्मादेव महादेवजीकोबाट कि पहिला गणपति बाबा गणेश भगवान्जीको पूजा भएर मात्रै अरूको पूजा हुन्छ भनेर। त्यसै कारणले पहिला गणपति बाबाजीको नै पूजा गर्नुपर्छ। सो मैले गणपति बाबाजीको पूजा गरिसकेँ। अब म महादेवजीको दर्शन गर्नु गइरहेको छु, पूजा गर्न गइरहेको छु है। हुन्छ, त हेर्दै गर्नुहोस्। यो चाहिँ हो सङ्कट मोचन जय बजरङ्गबली भगवान्जीको मन्दिर। यसमा चाहिँ हामी अहिले माथिबाट पूजा गरेर आउनेछौँ।
म चाहिँ महादेवजीको मन्दिर आइपुगेँ है। अब म पूजा गर्छु, त्यसपछि तपाईँलाई भेट्नेछु। हुन्छ, बस्नुहोस् ल। जय मेरो नन्दी महाराज भगवान्जी, जय नन्दी महाराज भगवान्जी, आशीर्वाद दिनुहोस् भगवान्जी। मैले महादेवजीको पूजा पनि सकेँ। अब म तल बजरङ्गबली भगवान्जीको पूजा गर्न गइरहेको छु है। र अब चाहिँ फर्स्ट गणेशजीको, सेकेन्ड महादेवजीको, अब थर्ड चाहिँ हामी जानेछौँ सङ्कटमोचन जय बजरङ्गबली भगवान्जीको पूजा गर्न है। नजिकै छ, हेर्नुहोस् मन्दिर। यहीँनिर छ बजरङ्गबली भगवान्जीको मन्दिर पनि। यहाँ महादेवजीको सकिहाल्यो। जति जति पूजा गर्दै जान्छ है, त्यति नै मन हल्का हुँदै जान्छ, हर टेन्सनहरू हराएको जस्तो लाग्छ। है, मन्दिरको चमत्कार नै यही हो। तिनमानको मन्दिरको झन् चमत्कार यही हो। यहाँ आएपछि हर दुःख कष्ट हामीले भुल्ने गर्छ है।
पापोऽहं पापकर्मणां पापसम्भवः त्राहि मां पुण्डरीकाक्षं सर्वं पापहरो। द्यौः शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वेदेवाः शान्ति शान्तिरेव शान्तिरेव द्यौः शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति। हरि ओम्। आब्राह्मणो ब्रह्मणे नमः। यानि कानि यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि सर्वाणि यन्तु प्रदक्षिणं पदे पदे।
हुन्छ, बस्नुहोस् है पण्डितजी। जय श्री राम। मैले बजरङ्गबली भगवान्जीको पनि है, सङ्कटमोचन बजरङ्गबली भगवान्जीको पनि पूजा गरिसकेँ। र अब म मेन है, मेन जग्गा जहाँ दुर्गा माको बास छ है, गुफा, अब म त्यहाँ जाँदैछु। एकदमै मन शान्ति लाग्यो। यसरी अर्को वर्ष पनि दर्शन गर्नु पाऊँ बजरङ्गबली भगवान्जी। आज दिन पनि एकदमै राम्रो छ, घाम मजाले लागिरहेको छ। यति राम्रो बनाएको छ है, यति पहिला हेरी धेरै चेन्जेस भएको रहेछ। अस्ति वर्ष आउँदा त यस्तो त्यति साह्रो राम्रो, यति साह्रो थिएन, नराम्रो त भन्दिनँ, तर अब यस्तोहरू चाहिँ बनाएको थिएन, यो सेडहरू पनि लगाएको थिएन। यहाँ चाहिँ नाग नगिनाको बास गर्ने जग्गा है। जय नागदेवता भगवान्जी, जय नागिन देवी भगवान्जी, हमेसा आशीर्वाद दिनुहोस्, कृपा गरिदिनुहोस्। यहाँ चाहिँ नाग नगिनाको बस्ने जग्गा है, यहाँ लेखेको छ, यहाँ नाग स्थान हो। कृपा सेतो फुल र दुध मात्र चढाइदिनुहोस् है। र सेतो फुल चाहिँ म पनि चढाउँछु।
जय नागदेवता भगवानजी, जय नागिन देवी भगवानजी, हमेसा आशीर्वाद दिनुहोस् न दया गरेर। जय नागदेवता भगवानजी, जय मा, जय मा, जय मा, जय मा, जय मा, जय नागदेवता भगवानजी, हमेसा आशीर्वाद दिनुहोस् है, रक्षा गरिदिनुहोस् न। र अब अगाडि जाउँ। अब गणपति बाबा गणेश भगवानजीको पूजा भयो, महादेवजीको पनि पूजा भयो, सङ्कट मोचन जय बजरङ्ग बलीको पनि पूजा भयो है। र अब चाहिँ म तिन माइल मन्दिरको मेन गुफा जहाँ चाहिँ मा भवानीको वासस्थान छ है, म त्यहाँ जाँदैछु। तपाईँहरू पनि दर्शन गर्नुहोस्, त्यहाँबाट नै हात जोडेर भए पनि आफ्नो प्रार्थना, आफ्नो मनोकामना राख्नुहोस् है। माले त्यहीँबाट पनि तपाईँ प्रार्थना गर्नुभयो भने सुनिदिनुहुन्छ। भन्छ, जहाँ मन सफा छ त्यहाँ भगवान्को वास हुन्छ भनेर है। र यति राम्रो छ, यति सुनसान जग्गा छ, यति अब मनै, अघि मैले भनेँ नि तपाईँहरूलाई, मनको दुःख कष्ट है, सबै भुलेर जान्छ यहाँ आउँदाखेरि चाहिँ। दुःख कष्ट सबैलाई हुन्छ, राजादेखि लिएर प्रजादेखि लिएर गरिब दुखी धनी सबलाई नै दुःख हुन्छ है। तर यो दुःखसित हामीले हार चाहिँ मान्नु हुँदैन होइन। र जति पनि दुःख छ है, यसरी मन्दिरमा आयो भने है सबै भुलिन्छ, सबै कुरा मिलेर जान्छ, बिग्रेको कुराहरू सबै बनेर जान्छ है। मैले जति पनि म यहाँ आएको छु है, मैले जति पनि प्रार्थनाहरू गरिरहेको छु है, अहिलेसम्म सबै नै मेरो पुगिरहेको छ। र यसरी नै भविष्यमा पुगेर जाओस्। माको कृपा हमेसा हाम्रो शिरमाथि रहोस्, माको हात हमेसा हाम्रो शिरमा रहोस्। र तपाईँहरूले पनि टाइम निकालेर आउनुहोस् है। र जुन जुन धर्मको हुनुहुन्छ सबैले आफ्नो आफ्नो धर्मलाई मान्नुहोस्, आफ्नो धर्मलाई प्रार्थना गर्नुहोस्, आफ्नो दुःख, आफ्नो चिन्ताहरू भन्नुहोस्, सबै नै राम्रो भएर जान्छ। यो बाटो चाहिँ एकदमै राम्रो छ अहिले, पहिला हेरेर धेरै राम्रो छ, सेड छ, घामले नपोलोस् भनेर है। सिँढी एकदमै राम्रो सफा छ। जय माता दी, जय मा, जय भवानी मा, जय दुर्गा मा, जय अम्बे मा, जय गौरी मा। यहाँबाट तल टिस्टा खोला देख्छ है। यहाँ तल्लोपट्टि चाहिँ टिस्टा खोला छ। अहिले धेरै रुखपात भएकोले गर्दाखेरि चाहिँ राम्रो देख्दैन। जय वैष्णोदेवी मा, जय मा, जय मा। र म चाहिँ मेन मन्दिर आइपुगेँ है। अब यहीँ छ। अब यहाँबाट गन्यो भने 10-12 वटा सिँढी छ, त्यहाँदेखि आइपुग्यो है। र म भित्र पूजा गर्छु है, त्यहाँदेखि तपाईँहरूलाई फेरि म भेट्नेछु। मेरो भ्लगलाई हेर्दै गर्नुहोस्।
ॐ भैरवे नमः। नमस्ते।
म मन्दिरमा आइपुगेँ।
नमस्कार।
हेलो, र मैले माको पूजा पनि गरेँ है। भित्र गुफामा चाहिँ तपाईँलाई मैले देखाउन सकिनँ, किनभने भित्र चाहिँ फोटो खिच्नु, भिडियोग्राफी गर्नु मनाही छ है। तपाईँहरूले यहाँबाट दर्शन गर्नु सक्नुहुन्छ है। र एकदमै खुसी लाग्यो है, जुन चाहिँ मैले यहाँ मन्दिर आउँछु भनेको नै मैले 8-10 दिन भइसकेको थियो सोचेको है। यही दिन 26 तारिक शुक्रबार दिन नै आउँछु, कुष्माण्डा देवी माको पूजाको दिन नै आउँछु, मेरो सन्तोषी माको पूजाको दिन नै आउँछु भनेर नै मैले सोचेको थिएँ र आज आएँ, शान्ति लाग्यो र मालाई आशीर्वाद माग्छु है। र अर्को वर्ष पनि नवरात्रिमा यसरी नै म तपाईँको दर्शन गर्न आउनु पाऊँ मा। कति गल्तीहरू गरिपठाएँ होला, क्षमा गरिदिनुहोस् मा। पूजापाठमा केही गल्तीहरू भयो भने क्षमा गरिदिनुहोस् मा। र दर्शन पनि भइसक्यो र अब म मन्दिरबाट निक्लिनेछु। र तपाईँहरूलाई अब म माथि मन्दिरको मेन गेटमा गएर नै भेट्नेछु है।
मोमो छ? खाने प्लेट है। दिनु नि।
अब खाजा खाएको।
कति जग्गा हालिदिनु?
दुई जग्गा हालिदिनु नि।
दुई जग्गा?
गरम भयो है। गरमले ट्याप ट्याप भइसक्यो लुगा।
तैँले पानी खान्छस्?
कति जग्गा भाइ मोमो?
दुई जग्गा दिनु न।
हुन्छ त, मैले पूजा गरिसकेँ है, खाजा पनि खाइसकेँ र अब म मन्दिरबाट निक्लेको है। मेरो सेर्नी चाहिँ यहाँ छ र अब म तपाईँहरूलाई माथि बजारमै पुगेर भेट्नेछु। र त्यतिबेलासम्म मेरो भ्लगलाई हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। हेलो, फाइनली म रुममा आइपुगेँ है। जस्ट रुममा आएर लुगा चेन्ज गरेर है, जस्ट एकछिन बसेँ। र हुन्छ त है, आजको यो मेरो छोटो भ्लगलाई म यहीँ नै इन्डिङ गर्दैछु है। तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो, के लाग्यो, कमेन्ट्स बक्समा भनिदिनुहोस्। म हमेसा नै भन्ने गर्छु, मेरो भ्लगमा मैले कुन कुरामा इम्प्रुभमेन्ट गर्नुपर्छ, तपाईँहरूले मलाई कमेन्ट बक्समा भनिदिनुहोस्। र मेरो च्यानल समीर भ्लग्स केपिजी कालिम्पोङ है, लाई पनि लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहोस्। र फेरि तपाईँहरूलाई अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगलाई म यहीँ नै इन्डिङ गरिरहेको छु। फेरि पनि तपाईँहरू सबै सबैलाई मेरो आन्तरिक हृदयबाट गोर्खे सलाम।